बलात्कारीलाई फाँसी हुनु पर्यो।
यस्तो खालको जघन्य अपराधमा कहीँ कतैबाट कोही कसैले राजनैतिक दबाब र प्रभाव पारेर न्याय सम्पादनमा कहीँ कतैबाट बदमासी हुन्छ भने त्यो बदमासी गर्ने जो भए पनि कारबाही हुन्छ। प्रधानमन्त्री भए पनि, मुख्यमन्त्री भए पनि, मन्त्री भए पनि, त्यहाँको सांसद भए पनि, त्यहाँको प्रहरी प्रशासक जो भए पनि, जसले पनि बदमासी गर्छ यस्तो कुरामा भने, यो कुरामा कहीँ कतै बदमासी हुन्छ भने त्यसको लागि खबरदारीको लागि हामी यहाँ आएका हौँ। त्यसैले गर्दा हामी जनताको प्रतिनिधि हौँ। बाटोमा घाटोमा कहाँ अन्याय पर्छ त्यहाँ गएर उभिनुपर्छ। अरूले के गर्छन् थाहा छैन, तर मेरो हकमा चाहिँ यो कुरा लागू हुन्छ। म अन्याय कहाँनिर पर्छ मान्छेलाई, घाटमा हुन्छ घाटमा, बाटोमा हुन्छ बाटोमा, जहाँ पर्छ भोलि सदनबाट बोल्नुपर्ने कुरा, भोलि सरकारबाट बोल्नुपर्ने कुरा, भोलि सडकबाट पनि बोल्नुपर्ने कुरा। त्यसैले कानुन नभएका कुरा कानुन बनाउने पनि हो, भएको कानुन कार्यान्वयन पनि गर्ने हो।
ठिक छ, एकदम क्लियर छ।
कानुन कार्यान्वयनमा कहीँ कतैबाट बदमासी खबर हुन्छ भने खबरदारी गर्ने कुरामा त हामी जनता बसेको ठाउँमा हामी बस्ने। अब हिजोसम्म खगेन्द्र सुनार एक्लै एउटा खोला मात्रै थियो। अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिँदै गर्दै यो मुद्दा त महासागर बनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा बोक्दैछ, 182 जना सांसदहरूले यो मुद्दा बोल्दैछन्, अब यो सरकारले यो मुद्दा बोक्दैछ। त्यसैले गर्दाखेरि हिजो होइन, हिजोको भन्दा अझ यो फुकेर लम्बाइ र चौडाइ यसको बढेको छ। अहिले पनि
इनिसा विकलाई न्याय दिलाएरै छाड्छु भनेर छाती ठोकेर भन्न सक्नुहुन्छ?
छाड्नुहुन्छ। हजुर, म छाती ठोकेर भन्न सक्छु, टेबल ठोकेर भन्न सक्छु।
जस्तो
5 किलोको नेल अहिले पनि भित्तामा राखेको छु, परिस्थिति बन्यो भने फेरि लाएर आइहाल्छु। मलाई त्यो नेल लाउनु होइन, मलाई कुनै आपत्ति छैन।
संसद भवनमा लाएर जानुहुन्छ कि जानुहुन्न त्यो पनि अब फेरि
मैले भनिहालेँ, सकभर लाउनु नपरोस्, सकभर लाउनु पर्दैन। परेछ कहीँ कतै अन्याय परेछ र फेरि न्याय माग्नु परेछ भने, जन्जिर तोड्नु परेछ भने लाएर आउनलाई मैले फेरि पनि हेर्नुहोस्, म अरू सांसद भएपछि कस्तो हुन्छन् मलाई थाहा छैन, तर म चाहिँ हिजो जस्तो माइतीघर मण्डलामा थिएँ, आज पनि त्यस्तै हो। म
एउटा चेली बलात्कृत भएको छ, चार चारजना मिलेर चेलीलाई बलात्कार गरेको छ, मारेको छ। त्यसको बारेमा आवाज उठाउनलाई हामी जनताले उहाँलाई छनौट गरेर त्यहाँ पठाएको हो क्या। हामीले आन्दोलन गरेका थियौँ।
नयाँ सरकारदेखि आशा छैन केही पनि के हो तपाईँको भनाइ चाहिँ?
अहिले जब यो हाम्रो इनिसा विकको बलात्कार भयो, निर्वाचन पछाडि इनिसा विकको मात्र होइन, कञ्चनपुरमा 12 वर्षको त्यो नानीको पनि बलात्कार भएको छ नि त। 42-43 वर्षको यो ठुल्ठुलो बुवा जस्तो उमेरको मान्छेहरूले बलात्कार गर्नुभएको छ। निर्वाचन पछाडि 2-3 वटा रेप भइसकेको छ भने अहिले इनिसा विकलाई चार चारजनाले बलात्कार गरेको छ। त्यो लासमा, त्यो मरेको लासमा राजनीति भइरहेको छ क्या होइन। हाम्रो मुख्यमन्त्री यामलाल कँडेलज्यूले त्यो लासलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि त्यसलाई बार्गेनिङ गर्ने टाइपको कुरा पनि आएको छ घरमै पुगेर। त्यो माग भनेको महिलाहरूको अधिकार सुनिश्चित हुनु पर्यो, बलात्कारीलाई फाँसी हुनु पर्यो। नयाँ सरकार बन्दैछ, नयाँ संविधान, मैले हिजो पनि भनेको थिएँ, नयाँ संविधानमा यो कुरा संशोधन हुनु पर्यो, संविधान संशोधन हुनै पर्नेछ, हुनै पर्यो।
चाहिँ मात्रै के हो भने पीडित परिवारको चाहिँ कहीँ कतै शङ्का आशंकाको विषय चाहिँ के हो भने राजनैतिक रूपमा कहीँ कतै भोलि दायाँ बायाँ गरिन्छ कि तलमाथि गरेर अपराधीलाई चाहिँ जोगाइन्छ कि भन्ने चाहिँ उहाँहरूलाई शङ्का परेको छ कहीँ कतै।
भाइ के भन्नु यस्तो?
त्यसैले हामीले स्पष्ट रूपमा के भनेका छौँ भने अपराधीलाई त्यो खालको सजाय नहुँदासम्म वा उहाँहरूलाई न्यायमा चित्त नबुझ्दासम्म लास नउठाउनु होला हामीले पनि भनेका छौँ। त्यसमा केही छैन। यो अपराध भएको, हत्या भएको, यो बलात्कार भएको, यो कुनै अन्य मुद्दा जस्तो ढाकछोप गर्नुपर्ने विषय केही पनि छैन। र अहिले उहाँहरूले मैले यसो बताएअनुसार कल्याण मुख्यमन्त्रीले दबाब दियो, को मन्त्रीहरूले दबाब दियो, लास उठाउनु पर्यो भनेका छन्, भोलि यसो गर्नु पर्यो भनेका छन्, त्यसो गर्नु पर्यो भने चाहिँ उनीहरूको उमेर तलमाथि पारिँदैछ, भोलि राजनैतिक दबाबहरू आइरहेको छ भन्ने छ। कहीँ कतैबाट पनि यस्तो खालको जघन्य अपराधमा कहीँ कतैबाट कोही कसैले राजनैतिक दबाब र प्रभाव पारेर न्याय सम्पादनमा कहीँ कतैबाट बदमासी हुन्छ भने त्यो बदमासी गर्ने जो भए पनि कारबाही हुन्छ। प्रधानमन्त्री भए पनि, मुख्यमन्त्री भए पनि, मन्त्री भए पनि, त्यहाँको सांसद भए पनि, त्यहाँको प्रहरी प्रशासक जो भए पनि, जसले पनि बदमासी गर्छ यस्तो कुरामा भने, यो कुरामा कहीँ कतै बदमासी हुन्छ भने त्यसको लागि खबरदारीको लागि हामी यहाँ आएका हौँ। त्यसैले गर्दा हिजो पनि हामी सडकमा थियौँ, आज पनि सामाजिक न्यायको सन्दर्भमा त हामी जति बेला पनि सडकमै छौँ। अहिले भले हामी हाम्रो पार्टी अहिले एउटा सरकार निर्माणको क्रममा छ, अहिले हामी भर्खर निर्वाचित भएर पनि आएका छौँ। त्यसैले गर्दा हामीलाई जनताले अन्याय परेको ठाउँमा बोल्नु भनेर पठाएका हुन्। हामीलाई जनताले यो समाजको प्रवक्ताको रूपमा काम गर्नु, यो समाजलाई अन्याय परेको ठाउँमा काम गर्नु भनेको हुनाले यो घटना मात्र नभएर योभन्दा पूर्व, योभन्दा पहिलाका घटना, चाहे निर्मला पन्तका घटनाहरू हुन्, चाहे अन्जिरा बासीहरूको घटना हुन्, जहाँ जहाँ ती बच्चीहरूको हत्या भएको छ, बलात्कार भएको छ, यी सबै कुराको चिहान उत्खनन गरेर फाइल पुनः पल्टाएर पनि यी सबै कुराको हुनैपर्छ। तातो घटना यसको त न्याय त हुन्छ
जसरी तपाईँ परिवारलाई भेटेर आउनुभयो, परिवारलाई भेटेर आएर पनि अहिले तपाईँ माइतीघरको सडकमा हुनुहुन्छ।
हो।
अब तपाईँ हिजोको जस्तो अभियन्ता खगेन्द्र सुनार होइन नि त, अब त माननीय खगेन्द्र सुनार हो। अबको केही दिनमै संसदको पहिलो बैठक बस्दैछ, अब तपाईँहरूकै नेतृत्वमा सरकार बन्दैछ, अब त तपाईँले सरकारमा हस्तक्षेप गरेर न्याय दिलाउन पर्ने होला। अब सडकमा फेरि किन भन्ने प्रश्न
ए
ठिक छ, त राम्रो
पनि
होइन, तपाईँले यस्तो छ हेर्नुहोस्, एउटा कुरा के हो भने म तपाईँलाई स्पष्ट के बताउँ भने भोलिको दिनमा पनि अन्याय पर्दै गर्दा हामी सरकार पक्ष पनि हो, सत्ता पक्ष पनि हो, हामी प्रतिपक्ष पनि हो।
एकदम क्लियर। अलि अलि अलि।
मुद्दा उठ्छ। अहिले सदन हुन्थ्यो भने म सदनबाट उठ्थेँ, तर सदनमै उठ्दै गर्दा पनि सडकमा परिवारहरू पीडितहरू चिच्याइरहन्छन् भने हामी सदनबाट मात्र बोल्छौँ भन्ने हुँदैन। यहाँ पनि आउनुपर्छ। हामी जनताको प्रतिनिधि हो। बाटोमा घाटोमा कहाँ अन्याय पर्छ त्यहाँ गएर उभिनुपर्छ। अरूले के गर्छन् थाहा छैन, तर मेरो हकमा चाहिँ यो कुरा लागू हुन्छ। म अन्याय कहाँनिर पर्छ मान्छेलाई, घाटमा हुन्छ घाटमा, बाटोमा हुन्छ बाटोमा, जहाँ पर्छ भोलि सदनबाट बोल्नुपर्ने कुरा, भोलि सरकारबाट बोल्नुपर्ने कुरा, भोलि सडकबाट पनि बोल्नुपर्ने कुरा। त्यसैले कानुन नभएका कुरा कानुन बनाउने पनि हो, भएको कानुन कार्यान्वयन पनि गर्ने हो।
ठिक छ, एकदम क्लियर छ।
कानुन कार्यान्वयनमा कहीँ कतैबाट बदमासी खबर हुन्छ भने खबरदारी गर्ने कुरामा त हामी जनता बसेको ठाउँमा हामी बस्ने हो, जनताबाट भागिँदैन, मुद्दाबाट भागिँदैन। यो कुरालाई अलिकति हो।
जस्तो कि आवाज त हिजो पनि उठाउनु भयो, संसदमा अझ सशक्त उठाउनु होला, तर तपाईँसँगै हिजो सङ्घर्ष गरेका यहाँको साथीहरूले अहिले के भन्दैछन् भने हिजोको स्वतन्त्र खगेन्द्र सुनार अब खगेन्द्र सुनार रहेन, अब नेता खगेन्द्र सुनार रह्यो, अब समुदायको हितको लागि भन्दा पार्टीको हितको लागि लाग्ने होला भन्ने त्रास तपाईँको समर्थकहरूमा साथीहरूमा देखिरहेका छ।
हाम्रो पार्टी नै हाम्रो स्वतन्त्र पार्टीकै एक नम्बर बुदामा हामीले गरेको सरकारसँग हामीले गरेको जनतासँगको बाचामा हाम्रो बाचा पत्रको एक नम्बर बुदामा हेर्नुभयो भने दलितको मुद्दा छ।
अब के हुन्छ तपाईँको अभियान?
अब हिजोसम्म खगेन्द्र सुनार एक्लै एउटा खोला मात्रै थियो। अब त राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिँदै गर्दै यो मुद्दा त महासागर बनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा बोक्दैछ, 182 जना सांसदहरूले यो मुद्दा बोल्दैछन्, अब यो सरकारले यो मुद्दा बोक्दैछ। त्यसैले गर्दाखेरि हिजो होइन, हिजोको भन्दा अझै यो फुकेर लम्बाइ र चौडाइ यसको बढेको छ, अहिले पनि यसको भोल्युम बढेको छ। अबको भोलिको मुद्दामा चाहिँ सरकारलाई पनि बोल्न बाध्य पार्नेछौँ हामी, पार्टीलाई पनि बोल्न बाध्य पार्नेछौँ। त्यसैले हिजोको अरू परम्परागत पार्टीमा भएका दलितका नेताले के गरे थाहा छैन, तर यो पार्टीमा आउँदै गर्दाखेरि चाहिँ त्यो हिजोको जस्तो परम्परा चाहिँ दोहोरिँदैन। अन्याय परेको ठाउँमा जहाँ गएर जसरी बोल्नुपर्छ त्यसको लागि हामी तयार छौँ। तर ढुक्क चाहिँ अझ के हुनुहोस्, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा, आवाजको भोल्युम झन् बढेको छ, यसका मुद्दाको भोल्युम झन् बढेको छ, न्याय सम्पादन गर्ने ठाउँमा अझै ठुलो स्वरबाट बोलिन्छ र अझै मजबुत ढङ्गले बोलिन्छ। यसमा कहीँ कतै ऊ अलमल पर्नुपर्ने विषय केही पनि छैन।
तपाईँले 5 किलो साङ्लो बोकेर जुन मलाई हतकडी लगा भनेर चाहिँ आउनुहुन्थ्यो, अब त्यो 5 किलो साङ्लो बोक्नु पर्दैन, त्योभन्दा जुन जिम्मेवारी तपाईँमा अझै थपिएको छ, 5 किलो साङ्लो त बरु बोकेर हिँड्नुहुन्थ्यो होला, त्योभन्दा जिम्मेवारी जनताको काममा थपिएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ? यो इनिसा विकलाई न्याय दिलाएरै छाड्छु भनेर छाती ठोकेर भन्न सक्नुहुन्छ?
ठाडो हुन्छ। हजुर, म छाती ठोकेर भन्न सक्छु, टेबल ठोकेर भन्न सक्छु, कहाँ कहाँ
जस्तो कि इनिसा विकको प्रश्न भाइले गर्नुभयो, अब जस्तो कि तपाईँहरूले लामो समयदेखि उठाइराखेको नवराज अर्को बालिकाको ऊ समेत उठाइराखेको, जस्तो कि अघिल्लो सरकारमा रवि लामिछाने जाँदै गर्दा त्यसको हामी न्याय हिसाब गर्छौँ भनेर त्यो पनि रोकिएको छ।
हो।
अब यसलाई तपाईँहरूले कसरी प्राथमिकताको साथ अगाडि बढाउनुहुन्छ यो पनि स्पष्ट बनाइदिनुहोस् न।
तपाईँलाई अहिले भनेको जस्तो, अहिले अघिल्लो साथीले सोधेको जस्तो प्रश्नमा चाहिँ मेरो त्यो नेल अहिले पनि बाँकी नै छ, त्यो 5 किलोको नेल अहिले पनि भित्तामा राखेको छु। परिस्थिति बन्यो भने फेरि लाएर आइहाल्छु। मलाई त्यो नेल लाउनु होइन, मलाई कुनै आपत्ति छैन।
संसद भवनमा लाएर जानुहुन्छ कि जानुहुन्न त्यो पनि अब फेरि
मैले भनिहालेँ सकभर लाउनु नपरोस्, सकभर लाउनु पर्दैन। परेछ कहीँ कतै अन्याय परेछ र फेरि न्याय माग्नु परेछ भने, जन्ती तोड्नु परेछ भने लाएर आउनलाई मैले फेरि पनि हेर्नुहोस्, म अरू सांसद भएपछि कस्तो हुन्छन् मलाई थाहा छैन, तर म चाहिँ हिजो जस्तो माइतीघर मण्डलामा थिएँ आज पनि त्यस्तै हो। म अन्याय परेको ठाउँमा हिजो पत्रकार हुँदा पनि बोलिएका थियौँ, कुनै नेता हुँदा पनि बोलेका थियौँ, सामाजिक अभियन्ता हुँदा पनि, आज पनि हामी जनताले त झन् अब बोल्नु भनेर हामीलाई छाप लाएर पठाएका छन् भने।
भएन किन यस्तो गर्नुभयो भनेर यो चाहिँ एकदम धेरै त्यहाँ बाहिर सामाजिक सञ्जालमा त्यो आइरहेको थियो।
सामाजिक सञ्जालमा मात्रै लेख्नुभयो भन्ने मात्रै छ के? हजुर
तर यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि भर्खरै निर्वाचन भयो, प्रत्यक्ष रूपमा निर्वाचन भयो, हामी यता बिजी छौँ त्यता बिजी छौँ भन्दा पनि हाम्रो गाउँघरमा एउटा चेली बलात्कृत भएको छ, चार चारजना मिलेर चेलीलाई बलात्कार गरेको छ, मारेको छ। त्यसको बारेमा आवाज उठाउनलाई हामी जनताले उहाँलाई छनौट गरेर त्यहाँ पठाएको हो क्या, होइन? हामी जनताले छनौट गरेर पठाएको हो क्या, मैले होइन, हामी जनताले छनौट गरेर पठाएको। उहाँहरूले जनताको लागि बोल्ने हो नि त। आज बोल्छु भोलि बोल्छु होइन क्या, जुन दिन भयो त्यही दिनमा बोल्नुपर्छ क्या।
हजुर,
मेरो माग चाहिँ यो, महिलाले बोल्नु परेन, महिलाको लागि महिलाले बोल्नु परेन। हाम्रो महिला अधिकार कहिले सुनिश्चित हुन्छ?
खै त महिला बोलेको त देखिँदैन त, के भन्नुहुने?
देखिँदैन। त्यही त बोल्नुपर्छ भनेर हामीले भनिरहेको छौँ, किन बोल्नु भएको छैन?
हजुर,
हाम्रो यो प्रश्न हो क्या।
अहिले बन्न लागेको सरकारमा धेरैजसो युवा, अझ त्यही माथि महिलाहरू धेरै हुनुहुन्छ, चलेका नामहरू होइन। ती चलेका मान्छेहरूको आवाज नआउँदा चाहिँ अब साँच्चीकै देशमा केही परिवर्तन होला भनेर आशा गर्न सकिन्छ?
आशा गरेका थियौँ, कुनै समयमा आशा गरेका पनि हौँ, हामीले आन्दोलन गरेका थियौँ।
नयाँ सरकारदेखि आशा छैन केही पनि, के हो तपाईँको भनाइ?
अहिले जब यो हाम्रो इनिसा विकको बलात्कार भयो, निर्वाचन पछाडि इनिसा विकको मात्र होइन, कञ्चनपुरमा 12 वर्षको त्यो नानीको पनि बलात्कार भएको छ नि त, 42-43 वर्षको ठुल्ठुलो बुवा जस्तो उमेरको मान्छेहरूले बलात्कार गर्नुभएको छ।
हजुर
निर्वाचन पछाडि 2-3 वटा रेप भइसकेको छ भनेपछि उनीहरू सांसद कति बेला हुन्छ, कति बेला चाहिँ हाम्रो अब मन्त्री कति बेला पाउने, हामीले कुन चाहिँ मन्त्री पाउने भनेर कुरेर बस्ने होइन क्या। कहाँ बलात्कार भयो, कहाँ अन्याय के अरे अन्याय अत्याचार भयो, त्यो कुरालाई बोल्ने हो क्या। उहाँहरू त्यो बोल्ने कुरालाई अहिले स्टप गरेर किन म कुन मन्त्री हुन्छु, म यो मन्त्री हुन्छु कि भनेर आश गरेर बस्ने समय होइन क्या यो। अहिले इनिसा विकलाई चार चारजनाले बलात्कार गरेको छ, त्यो लासमा, त्यो मरेको लासमा राजनीति भइरहेको छ क्या, होइन? हाम्रो मुख्यमन्त्री एमलाल कँडेलज्यूले त्यो लासलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि त्यसलाई बार्गेनिङ गर्ने टाइपको कुरा पनि आएको छ घरमै पुगेर। भनेपछि अहिले कुन मन्त्री के हुने, म चाहिँ यो सत्री मन्त्री हुन पाएको भए हुन्थ्यो, म चाहिँ यो मन्त्री हुन पाएको भए हुन्थ्यो भनेर घरमा बसेर सोच्ने बेला भएको छैन क्या। अहिले चाहिँ एउटा हाम्रो छोरी चेलीको नारीको बलात्कार भएको छ क्या। यसको बारेमा सामाजिक सञ्जालमा लेखेर हुनेवाला छैन, फिल्डमा आएर बोल्नु पर्यो क्या, फिल्डमा आएर बोल्नु पर्यो। म चाहिँ के भन्छु, नयाँ सरकार बन्दैछ, त्यो कसको कारण बन्दैछ? जनताको कारण। त्यसैले जनताको लागि बोल्नु पर्ने छ क्या।
फिल्डमा त आइसक्नु भएन, खगेन्द्र सुनार तपाईँको पछाडि हुनुहुन्छ।
खगेन्द्र सुनार आउनुभयो, खगेन्द्र सुनारको लागि हामी प्राउड गर्छौँ क्या। उहाँ घरमा पनि जानुभएको थियो, आउनु भएको हो। तर अरू महिलाहरू खै, सांसद जितेको खगेन्द्र सुनार मात्र हो, हामी जस्तो महिलाहरूले पनि त जित्नु भएको छ नि त। उहाँहरू किन फिल्डमा आउनु भएन? सामाजिक सञ्जालमा लेखेर मात्र हुन्छ भनेको क्या। मेरो माग चाहिँ त्यो हो।
तपाईँको मुख्य माग के हो ठ्याक्कै भन्नु त?
मुख्य माग भनेको महिलाहरूको अधिकार सुनिश्चित हुनु पर्यो, बलात्कारीलाई फाँसी हुनु पर्यो।
हजुर।
नयाँ सरकार बन्दैछ, नयाँ संविधान, मैले हिजो पनि भनेको थिएँ, नयाँ संविधानमा यो कुरा संशोधन हुनु पर्यो, संविधान संशोधन हुनै पर्नेछ, हुनै पर्यो।